सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 29 नोभेम्बर 2025, तदनुसार विक्रमी संवत 2082 मंसिर 13 गते शनिबार, मार्गशीर्ष शुक्ल पक्षको नवमी तिथि, शिववास गौरी सन्निध्यमा शुभम फल। अग्निवास सारिणी अनुसार अग्निवास नजुर्ने, नजुरे तापनि विवाह यात्रा व्रत गोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्नि चक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवनादि गर्न मिल्ने। आज चन्द्रमा कुम्भ राशिमा रहने र चन्द्रवर्ण कालो। गुरु कर्कट राशिमा, शुक्र वृश्चिक राशिमा, सूर्य वृश्चिक राशिमा, बुध तुला राशिमा, मंगल वृश्चिक राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 8:45:18 देखि हुँदै बिहानकै 10:04:32 रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ बिहान 9:28:11 देखि हुँदै बिहानकै 11:15:30 रहनेछ। यो थियो राहुकालको परिचय। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्य आरम्भलाई निषेध गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 6:06:48 भएका थिए वा हुनेछन्। भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 4:40:44 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान अलिकति प्रतिकूल छ। होसियारीका साथ कार्यमा प्रस्तुत हुनुहोस्। अलिकति चिन्तन गरेर कार्यको प्रारूपलाई बुझेर थाल्नुभयो भने राम्रो हुनेछ। तर पनि दैनिक कार्यहरूलाई यथास्थिति भन्न सकिन्छ। पशुपालन, खेतीपाती, सानातिना व्यापार बिजनेसहरूले साथ दिनेछन्। ठुला ठुला कार्यहरूका लागि अलिकति विघ्न बाधा होला। विद्यार्थी वर्गले अलिकति संयमताका साथ कडा मेहनत गर्नुहोला। सरकारी कर्मचारीहरूलाई दिनमान मध्यम, श्रमजीवी वर्गहरूका लागि भने दिनमान श्रमसाध्य सफलता। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो बनियो। ट्याक्सी, भेहिकल आदिका सञ्चालन वा कुनै प्रकारका पार्किङ व्यवस्था, सानातिना खुद्रा व्यापार बिजनेसहरू वा सोरुम आदिमा डिलरकर्ताहरू वा चाहिँ गाडी आदिका सोरुममा डिलिङकर्ताहरूलाई पनि दिनमान राम्रो बनिँदै आएको छ। वैदेशिक रोजगार, स्वरोजगार आदिका योग उदय भएका छन्। मेन पावर आदिबाट लाभ हुने, खेती, कृषि, पशुपालन, विद्यार्थीवर्ग र सरकारी कर्मचारीहरूलाई दिनमान अनुकूल। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान राम्रो बनियो। स्ट्रिट फुड, रेस्टोराँ, होटल, खाद्य सामग्री आदिका व्यापार बिजनेसहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। बार आदिका सञ्चालनहरू वा कुनै प्रकारका एडभोकेसी लाइन, न्यायिक क्षेत्रलाई पनि दिनमान राम्रो देखा परेको छ। खेती, कृषि, पशुपालन, विद्यार्थीवर्ग, सरकारी कर्मचारी र व्यापार व्यवसायमा लाभका योग। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई पनि दिनमान राम्रो बनियो। कर्कट राशिले विशेष गरेर कन्टेन्ट क्रिएटरहरू, कन्टेन्ट क्रिएटरमा जस्तै युट्युबर, फेसबुक, इन्स्टाग्राम आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सोसल मिडिया, प्रेस मिडिया आदिलाई दिनमान राम्रो बनिँदै गएको छ। चलचित्र आदिका निर्माण हुन सक्नेछन्। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, खेती, कृषि, सरकारी कर्म वा विद्यार्थीवर्ग, व्यापार व्यवसाय र सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो भन्न सकिन्छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान अलिकति प्रतिकूल बनियो। सिंह राशिले सोचे अनुरूप कार्य हुन सक्दैन। अलिकति बीचबीचमा रोकिँदै कार्य हुने, जस्तै कि कुनै एउटा पडाउ पार गर्यो अर्को तयारी भइहाल्यो भने जस्तो अडचनका बीचमा कार्य सिद्ध गर्नुपर्ने हुन्छ।
सरकारी कर्मचारीहरूले संयमता अपनाएको राम्रो हुनेछ। व्यापार व्यवसायलाई दिनमान सामान्यतय, खेती कृषि पशुपालनलाई दिनमान राम्रो, श्रमजीवी वर्गहरूले भनेदेखि राम्रो तरिकाले लाभ प्राप्त गर्न सक्नुहुनेछ। अन्य क्षेत्रलाई दिनमान सामान्य भन्न सकिन्छ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान राम्रो भयो। पशुपालन, खेतीपाती, बाख्रा, कुखुरा, भैँसी, मौरी, मह, दुध आदिका उत्पादन, मत्स्य पालन आदिबाट लाभ प्राप्त, चराचुरुङ्गी, कुखुरा आदिबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेती कृषि वा चाहिँ भने कुनै प्रकारका अलैँची, अम्लिसो, चिया बगान आदिलाई पनि दिनमान राम्रो बनिँदै गएको छ। काँचो कचिलो पदार्थहरूले पनि साथ दिनाले कार्य गर्नमा सहज हुनेछ। विद्यार्थी वर्गमा खुसीको लहर, सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो, श्रमजीवी वर्गहरूका लागि धेरै नै लाभका योग। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान राम्रो छ। कुनै ठुला ठुला कम्पनी आदिका डिपिआर प्रोजेक्टकर्ताहरू वा कुनै प्रकारका र मेटेरियल आदिका सप्लाईकर्ताहरूलाई पनि दिनमान राम्रो बनिँदै गएको छ। खोला नाला, वन जङ्गल, पिडब्ल्युडीसँग कार्यकर्ताहरूले लाभ प्राप्त गर्न सकिने। खेती कृषिबाट पनि आज सफलताका योग। विद्यार्थीवर्गलाई दिनमान राम्रो, सरकारी कर्मचारी, व्यापार व्यवसायका लागि दिनमान अनुकूल। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान राम्रो भयो। साहित्यपट्टि अभिरुचि बढ्नेछ। साहित्य कुनै प्रकारका नयाँ नौला काव्य आदिका रचना गर्न सकिने, सिलेबस आदि तयार गर्न सक्नुहुनेछ। साङ्गीतिक क्षेत्रबाट लाभ प्राप्त हुने, गीत सङ्गीत आदिका रचनाले मन प्रफुल्लित गरिदिने। साङ्गीतिक क्षेत्रमा पनि दिनमान राम्रो। आज कलाकारिता जगतलाई पनि दिनमान अनुकूल। प्रेस मिडिया कर्मीहरूले खुसीको लहर प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गलाई दिनमान अनुकूल। श्रमजीवी वर्गमा आज खुसीको लहर, सरकारी कर्मचारी र व्यापार व्यवसायलाई दिनमान राम्रो भन्न सकिन्छ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान त्यति अनुकूल भएन। केही कार्य होला होला जस्तो हुँदै रोकिँदै गर्ने र एकतिर कार्य थाल्यो अर्कातिर जानुपर्ने लथालिङ्गताका योग भए तापनि इष्टदेवको आराधनाले विघ्न बाधाबाट बच्न सक्नुहुनेछ। खेती कृषि पशुपालन सानातिना खुद्रा व्यापार व्यवसायलाई दिनमान अनुकूल भए तापनि ठुला ठुला पुँजी इन्भेस्टकर्ताहरूले अलिकति सावधानी रहने, नयाँ नौला कार्यको अपेक्षा दैनिक कार्यले नै साथ दिने। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान राम्रो बनियो। मकर राशिले पशुपालन आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेती कृषि वन्यजन्तु संरक्षण आदिबाट लाभ हुने योग देखा परेका छन्। सानातिना लघु उद्योग आदिले साथ दिनेछ। ग्रामाञ्चलबाट उत्पादित भए वस्तु आदिको व्यापार बिजनेसमा सफलता, अर्ग्यानिक फुडहरू वा कुनै प्रकारका फ्रोजन फुड, फर्मेन्टेड फुडहरू पनि दिनमान राम्रो बनिँदै गएको छ भने आज सानातिना सिलाइ बुनाई, फेसन डिजाइन, कलाकारिता जगतलाई दिनमान राम्रो बन्यो। खेती कृषिहरूले लाभ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ। सानातिना बकारीहरू, टी, कफी, क्याफे आदिबाट राम्रो तरिकाले लाभ प्राप्त गर्न सकिने। सानातिना तरल पदार्थ आदिका व्यापार बिजनेसहरूले पनि साथ दिनेछन्। कुनै प्रकारका फुड कर्नरहरूलाई दिनमान राम्रो बन्यो। होटल, रेस्टुरेन्ट आदिका सञ्चालनमा लाभ। ट्राभल टेकरहरूले आज सहजताले कार्य गर्न सक्नुहुनेछ भनेदेखि खेती कृषि पशुपालन विद्यार्थीवर्ग सरकारी कर्मचारीहरूलाई दिनमान सफल। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिलाई दिनमा निकै नै राम्रो बनेको छ। समाज सुधारक, कुनै प्रकारका चेतनामूलक कार्य आदिमा कार्यकर्ताहरूका लागि दिनमान राम्रो रहनेछ। रिहेबिलिटेसन सेन्टर, नशामुक्ति अभियानहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भने गुरु, पण्डित, पुरोहित, कथाकार, व्यास, उपव्यास वा कथावाचक वाचिकाहरूका लागि दिनमान राम्रो बनिँदै आयो। खेती कृषिले साथ दिनेछ। टेक्निकल कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गले आज कुनै प्रकारका कम्पिटिसन आदिमा विजय हुनाले मन प्रफुल्लित रहने। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।